नमस्ते, वास्तुमा विश्वास गर्नुहुन्छ? यो भिडियोमा म तपाईलाई टोयलेटको कन्सेप्ट सम्झाइदिन्छु। सिम्पल छ, अरू धेरै जानकारी चाहियो भने कन्ट्याक्ट गर्नुहोला। सुरुमा चाहिँ दिशाहरू मात्रै बताइदिन्छु। जहिले पनि टोयलेट बनाउँदाखेरि के बुझ्नु पर्यो भने कता मुख फर्काउने या टोयलेट कुन डिरेक्सनमा भनेर बनाऊ, यति बुझ्नुभयो भने एकदमै राम्रो। पूर्व दिशाको स्वामी इन्द्र, पश्चिम दिशाको स्वामी पानी वरुण, उत्तर दिशाको स्वामी कुबेर, दक्षिण दिशाको स्वामी यमराज। अब टोयलेट बनाउँदाखेरि म कर्नरहरूमा गइनँ, पहिला चाहिँ तपाईलाई उत्तर दक्षिणकै सिकाउँछु। पूर्वमा टोयलेट बनाउनु भयो भने इन्द्रको दिशा भयो, त्यता त्यति राम्रो मानिएन। पूर्व दिशामा टोयलेट बनाउनु भयो भने इन्द्रको दिशा, इन्द्रको अपमान हुन्छ भनिन्छ, राम्रो मानिँदैन। उत्तर दिशामा टोयलेट बनाउनु भयो भने धन प्राप्ति रोकिन्छ, किनभने कुबेरको दिशा भनिन्छ, त्यति राम्रो मानिँदैन। अब बच्यो कति? दुईटा दिशा, एउटा पश्चिम दिशा, एउटा दक्षिण दिशा। पश्चिम दिशाको स्वामी वरुण जल। हामी टोयलेट गरिसकेपछि दिशा पिसाब केले धुन्छौँ? पानीले। त्यो भएर बरु धेरै हदसम्म पश्चिम दिशाको टोयलेट राम्रो मानियो। त्योभन्दा पनि बेस्ट भनेको दक्षिण दिशा। दक्षिण दिशा भनेको यमराजको दिशा। मृत्यु कसलाई मनपर्छ? कसैलाई मन पर्दैन। हामी दीर्घजीवी हुन चाहन्छौँ। अब आफ्ना खराब मृत्युलाई खराब मान्ने हो भने दिशा पिसाब मलमूत्र पनि हाम्रो शरीरमा बढी भएको खराब चिज हो। त्यो भएर त्यो मलमूत्रलाई खराब दिशातिर या मृत्युको दिशातिर राख्ने, अर्थात् टोयलेट दक्षिण दिशातिर बनाउनु निकै राम्रो। या त्यसपछिको दिशा मान्न सकिन्छ पश्चिम, जलको देवता वरुण। हामीले दिशा पिसाब पानीले धुने भएको हुँदा केही हदसम्म पश्चिममा पनि जान सकिन्छ। र यसका अतिरिक्त अर्को एउटा कोण छ, राहुको कोण, जसलाई हामी चाहिँ नैऋत्य भन्छौँ। दक्षिण र पश्चिमको बीचको जुन कोण छ साउथ वेस्ट, त्यसलाई नैऋत्य कोण भनिन्छ र नैऋत्य कोणको स्वामी राहु। ज्योतिष शास्त्रमा भोजनालय भान्सालाई बृहस्पति या गुलियो खानेकुरालाई शुक्रको संज्ञा दिएको छ भने टोयलेटलाई राहु मानिएको छ। राहुको डिरेक्सन भएको हुनाले केही हदसम्म दक्षिण र पश्चिमको बीचको कर्नरलाई पनि टोयलेटका लागि केही हदसम्म शुभ मानिएको छ। अन्यथा बेस्ट डिरेक्सन भनेको पश्चिम मानिएको छ। योभन्दा अरू डिरेक्सनहरूमा टोयलेट भयो भने वास्तुशास्त्र अनुसार त्यति राम्रो मानिँदैन। यसलाई अझ क्लियर कसरी गर्नुहोस् भने हामी टोयलेट गर्न बस्दाखेरि त कपडा खोल्छौँ, कपडा खोलेर बस्दा तपाईँको हिप्स पूर्वतिर हुनु भएन, तपाईँले आफ्नो हिप्स इन्द्रलाई देखाउनु भएन। कपडा खोलेर बस्दाखेरि तपाईँको हिप्स उत्तरतिर हुनु भएन, तपाईँले धनका देवता कुबेरलाई हिप्स देखाउनु भएन। बस दुईटा डिरेक्सन छ, एउटा दक्षिणतिर यमराजलाई तपाईँले आफ्नो हिप्स देखाउन पाउनुभयो या आफ्नो पछाडिको अंश देखाउन पाउनुभयो, किनभने मृत्यु हो, मृत्युलाई हिप्स देखाउने राम्रै कुरा हो, हैन? मन नपरेको मान्छेलाई या अनावश्यक चिजलाई ढाड देखाइदियो भन्छन् नि, हो त्यो भएर दक्षिण दिशातिर हिप्स देखाउन पाउनुभयो। या सम्भव पश्चिम दिशातिर, किनभने हामी दिशा पिसाब गरिसकेपछि पानीले धुन्छौँ, पानीको दिशा पश्चिम, त्यही पश्चिम दिशालाई हिप्स देखाइदिइसकेपछि चाहिँ धुने भन्ने प्रसङ्गमा चाहिँ यति कुरा बुझ्नुभयो भने तपाईँले धेरै हदसम्म आफ्नो घरको टोयलेटको कन्सेप्ट बुझिहाल्नुभयो। अब अलरेडी बनेको घरमा चाहिँ विपरीत डिरेक्सनहरूमा टोयलेट छ भने के गर्ने, त्यसका लागि वास्तुको एक्सपर्टलाई सल्लाह गर्ने। साना साना रेमेडिजहरू हुन्छन्, तपाईँले युट्युबबाट पनि रेमेडिज ल्याउन सक्नुहुन्छ। कतिपय ठाउँमा नुन राख्ने भनिन्छ, कतिपय ठाउँमा औरा क्लिन्जिङ आदि इत्यादि भनिन्छ। जे जे गरे पनि केही न केही या कहीँ मिरर राखेर गरिन्छ। एक्सपर्टलाई सहयोग लिनुभयो भने उहाँहरूले बताइदिइहाल्नुहुन्छ। अब नयाँ घर बनाउँदै हुनुहुन्छ भने घरमा वास्तु मिलाइदेऊ, टोयलेट पनि मिलाइदेऊ भन्नु पर्यो। बनिसकेको घर छ भने भित्तै फोर्नु चाहिँ पर्दैन, केही न केही ट्रिट गर्न सकिन्छ। तर धेरै हदसम्म पूर्वमा र उत्तरमा भएको टोयलेटलाई चाहिँ प्रयोग गर्दै नगर्नु भन्ने भनाइ छ। यसका इफेक्टहरू जो हामीले पढेका थियौँ त्यो चाहिँ अनुभवमा पनि देखिन्छ। त्यो भएर सकेसम्म पूर्व र उत्तरको टोयलेटलाई चाहिँ अभोइड गर्नुहोला। अरू दिशाहरूमा चाहिँ केही हदसम्म तपाईँले आफ्नो तरिकाले पश्चिम र दक्षिणलाई चाहिँ लिन सक्नुहुन्छ। धेरै डिपमा जानु पर्यो भने एक्सपर्टलाई बोलाउनु होला, होइन भने सामान्यतया टोयलेटको कन्सेप्ट यही नै हो। ओम नमः शिवाय।